हाम्रो नियमित प्रसङ्ग भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। आठौँ अध्यायको प्रसङ्ग चलिरहेको छ। होमिन्छ अन्न उत्सर्गौ विसर्ग पनि त्यो यहाँ, ती यज्ञबाट उत्पत्ति प्रजाको हुन्छ लोकमा। वेदोक्त विधिले पूर्ण दिँदा आहुति अग्निमा, त्यही नै सूर्यमा आई वृष्टि गर्दछ लोकमा। वृष्टिले अन्न पैदा भई अन्नबाटै प्रजा हुने, कर्म नामक संकल्प प्रभुबाट नछुट्टिने। अभिन्न भगवानबाट कर्म अर्थात् विसर्ग जो, वस्तुत भगवानैको आदि संकल्प हुन्छ त्यो। भन्छन् श्री कृष्णले पार्थ छिद्रयुक्त अनेकन, हुन्छ शरीर यो किन्तु खस्दैन त्यो कदाचन। बाहिर भित्रबाटै त्यो छिद्र मार्फत भइकन, निष्कन्न केही गरी पार्थ प्रकृतिस्थ भइकन। सूक्ष्ममा सूक्ष्म जो त्यो छ भन्नै सकिन्न शून्य हो। आकाश आचलैमा जो छानिएको जसै छ त्यो। यतिको विरलै सूक्ष्म यद्यपि त्यो हलाइए, प्रपञ्च झोलीबाटै त्यो तल झर्दैन केही गरे। त्यही हो परब्रह्म औ यस्तो छ ब्रह्म तत्त्व त्यो। लिई आकार त्यो आओस् लेश हुन्न विकारको। परमाक्षरैबाट लक्ष्य हो परब्रह्मकै। परमात्मा परब्रह्म वस्तुतः एक तत्त्व त्यही। आकार लोप भई जाओस् त्यसको लोप कदाचन हुन्न त्यो त स्वयं सिद्ध हो ब्रह्म तत्त्व अर्जुन। त्यो स्वयं सिद्ध हो पार्थ अध्यात्म भनिने यहाँ, निरन्तर रहिराख्ने त्यही नै हो तत्त्वलोकमा। स्वच्छ आकाशमा रङ्गी बिरङ्गी जुन बादल, कसले गर्दछ ती पैदा भए ती कसरी तब। त्यस्तै नै त्यो निराकार शुद्ध ब्रह्म यहाँ जुन, प्रकृति भिन्न त्यसबाटै अहङ्कारादि अर्जुन। भिन्न भिन्न यहाँ भूत हुन्छन् उत्पन्न हरदम, ब्रह्माण्ड रचनारम्भ तिनबाटै हुन्छ अर्जुन। निर्विकल्प त्यहाँ ब्रह्म भूमि वा पृष्ठभूमिमा, अहं बहुश्याम नै हो संकल्प बीजादिमा। सबैमा पहिल्यै जम्दै थाल्छन् निस्कन अङ्कुर, ब्रह्माण्ड रूपमा शीघ्र फैलिएर सबैतिर। रूप समष्टिको त्यही नै हुन पुग्दछ अर्जुन। ब्रह्माण्ड बा कसैलाई खोली हेर्दा त्यसै क्षण, देखिन्छ ब्रह्म तत्त्वै त्यो भरिएको सबैतिर। त्यो बाहेक कुनै अर्को रहेनछ जगतभर। ब्रह्माण्ड बीच पैदा र नष्ट हुन्छन् थरी थरी, गन्ती गर्दा असङ्ख्यै छन् तिनका जन्म डायरी। ब्रह्माण्डमा जहाँ भिन्न भिन्न अंशहरू पनि, त्यसै अहं बहुश्यामको संकल्प जप्दछन् तिनी। जसबाट विविधै सृष्टि अनन्त औ अनन्तर, हुँदै जान्छ छिटै वृद्धि यही क्रम निरन्तर। किन्तु यो सृष्टि सारामा एकमेवा द्वितीय यो, भरि ओत प्रोत भई परब्रह्म रहन्छ त्यो। भेदभाव अनेकत्व बाढी झैँ त्यसमा हुने, आयो बा त्यो गयो यस्तो आफै भ्रान्ति भइदिने। सम्झिन्न पनि यो फेरि सृष्टिमा समवाय यहाँ, विषम भाव उत्पन्न के गरी हुन्छ लोकमा। यदि यो भनियोस् व्यर्थ स्थावर जङ्गमात्मक, मनोविनोदको लागि रचियो सृष्टि ऐहिक। तर त्यसमा हुने पैदा भूत जाति यहाँ यति, न संख्या त्यसको जान्न सकिन्छ फेरि केही कति।
हेरियोस् यदि त्यस्तै कि भूत जाति यहाँ यति भयो अङ्कुरितै यसमा गाह्रो छुट्याउनै अति। न सीमा भेदभावैको सकिन्छ स्थिर गर्न र शून्य त्यही ब्रह्मबाटै नै उत्पत्ति भो सबैतिर। सृष्टिको मूलकर्ता यो पाइँदैन कतै पनि, कारण सृष्टिको फेरि देखिँदैन कहीँ अनि। परन्तु बीचमै आफै यो सृष्टि रूप कार्यता अत्यन्त तेजका साथ अघि बढ्दछ सर्वदा। कर्ता बिना यहाँ जहाँ त्यसमै वा निराकार ब्रह्ममा इन्द्रिय गम्य आकार छाप जो कर्म त्यही यहाँ। त्यसैगरी अधिभूत भनेको के हो त? अधिभूतं क्षरो भावः पुरुषश्चाधिदैवतम् अधियज्ञो हमेवात्र देहे देहभृताम्बर। अधिभूत क्षरभाव पुरुष अधिदैव हो, अधियज्ञ मनै पार्थ बस्ने शरीरमा मजो। पैदा हुने यहाँ सारा प्राणी रूपात्मकै जुन नाशवान स्थिति जो हुन्छ हो अधिभूत अर्जुन। पदार्थ तिनमा जो हो पुरुष वा सचेतन अधिष्ठाता हुने त्यही हो अधिदैवत अर्जुन। जसलाई अधियज्ञ वा यज्ञाधिपति हो भनी भन्छन् त्यो हुँ महे पार्थ राम्ररी बुझयो पनि। उत्पत्ति र विनाशैको राख्दछन् धर्म जो यहाँ, सबै पदार्थ त्यस्ता ती हुन् अधिभूत लोकमा। प्राणीका अथवा जो हुन् आश्रित नै निरन्तर, अधिभूत त्यसैलाई भनिन्छ पार्थ अक्षर। अधिदैव त्यही नै हो पुरुष जो हिरण्मय, देहमा अधियज्ञ हो पार्थ यो बुझ निश्चय। अर्थात् पुरुष जसबाट परिपूर्ण जगतभर, शरीर पुरमा बस्दा पुरुष जो भनिन्छ र। यज्ञ नै विष्णु हुन् यी नै श्रुति शास्त्रानुसारले, सबै यज्ञहरूका हुन् अधिष्ठाता यथार्थले। विष्णु नै अधियज्ञ हुन् देहे देह भृताम्बर, यो देहमा छ जो यज्ञ अधिष्ठाता निरन्तर। नित्य सम्बन्ध त्यसको छ अधिष्ठाता शरीरले, देहमा रहने त्यही हो मानिन्छ त्यही निमित्तले। मेघ प्रकट हुन्छन् र नासिन्छन् औ तथापि ती देखिन्छन् निश्चय किन्तु नश्वर हुन् सबै जति। अंश ती भूत तत्त्वैका हुँदा भेट परस्पर, भूताश्रयली हुन्छ भासमान सधैँभर। विशिष्ट भूत संयोग बिग्रिँदा नाम रूपले, नष्ट जो हुन्छ त्यही नै हो अधिभूत यथार्थले। अधिदैवत नै पार्थ पुरुष अभिप्राय हो, प्रकृतिबाट उत्पन्न भोग गर्दछ वस्तुको। त्यही पुरुष चैतन्य बुद्धिको नेत्र हो अथवा द्रष्टा हो इन्द्रियैको त्यही अधिकारी त्यहाँ अथवा राजा नै अथवा हो त्यो इन्द्रियैको प्रदेशको। वृक्ष त्यो जसमा फेरि नासिँदा पुग्छ देह यो, नासिँदा अथवा देह संकल्प औ विकल्पका गर्छन् विश्राम पक्षीले हाँगामा त्यस वृक्षका। अधिदैवत नामैको पुरुष मूल रूपमा, परमात्मा त्यही किन्तु पछि भो भिन्न रूपमा। जो अहंकार निद्राको वशमा नै रहन्छ त्यो, त्यसैले स्वप्नवत माया हर्ष र शोक रूप भो। स्वप्न समान मायाका झगडामा परिकन हर्ष शोकादिको त्यसले भोग भोग्दछ अर्जुन। पञ्चभूतात्मकै देह पिण्डको अधिदैवत जीवनै हुन्छ यो तथ्य बुझ्नु पर्दछ निश्चित। शरीर रूप राज्यैमा शरीर बुद्धिको जुन लोप गर्दछ त्यो मै हुँ अधियज्ञ भनिकन। वस्तुतः यस बाहेक यहाँ जो अधिदैव हो, अधिभूत तथा जो हो दुईटै पनि मै हुँ त्यो।
चोखो सुन जहाँ मिल्छ घटिया सुनकासित, तैपनि नष्ट शुद्धत्व स्वर्णको हुन्न किञ्चित। तथैव निर्मलत्व औ शुद्धत्व स्वर्णको जहाँ अस्तित्वमा रहेकै जो त्यहाँ अन्तस्थ रूपमा अधिभूतादि त्यस्तै नै मायाले ढाकिँदा तक त्यो मूल ब्रह्मबाटै नै भिन्न बुझ्नु त्यहाँ तक। अविद्याको जहाँ पर्दा हट्यो औ भेद बुद्धिको गाँठो फुक्यो कि त्यही बेला अधिभूतादि दृश्य त्यो नष्ट भई परब्रह्मैका साथ मिल्दछ एक भई। त्यो बेला तिनमा भेद रहँदैन परस्परै। कपालको जुडोमाथि स्वच्छ स्फटिकको शिला टुटको रूप देखिन्छ स्फटिकको हैन त्यो कला। हटे जुडो स्फटिकबाट शिला स्फटिकको तब आफ्नो पूर्णत्वका साथ स्वयं भइदिन्छ सम्मुख। टुटेको पहिले थियो र जोडियो के त्यहाँ पछि, त्यो नभई स्फटिकै आफै अखण्ड थियो त्यहाँ रही। अधिभूतादिको नष्ट अहंभाव जहाँ भयो, साथमा परब्रह्मैको उसको मूल रूपको ऐक्य पहिले थियो जस्तो तद्वत नै हुन पुग्दछ। जहाँ ऐक्य भयो त्यही नै अधियज्ञ महो बुझ। अभिप्राय यही राखी कर्मजान विद्धितान तथा सर्वान् एवं जहाँ श्लोक बताए पहिले यता। अर्थात् कर्म सबै हुन्छन् उत्पन्न यज्ञबाट नै, अधियज्ञ हुमै तस्मात् त्यसकै ऐक्य भावमै। समस्त जीवको जो हो निष्काम ब्रह्मको सुख, गुप्त भण्डार खोलेर तिम्रै सम्मुख प्रस्तुत। राम्ररी पहिले त्यसमा राखी वैराग्य इन्धन, अनि इन्द्रियको अग्नि प्रज्वलित गरिकन विषय द्रव्यको त्यसमा आहुति दिनुपर्दछ। अनि वज्रासनैको त्यो भूमि शुद्ध गरी सब शरीर मण्डपैमा त्यही मुद्राले मूलबन्धको यज्ञवेदी बनाएर गर्दै गई प्राप्त सिद्धि त्यो। मन औ प्राणवायुकै निग्रह कन त्यो शव यज्ञ विधानको यही नै समारम्भ बुझी तब। ज्ञानाग्नि निर्मलैलाई गरी सन्तुष्ट अर्जुन, त्यही ज्ञान अग्निमा फेरि गरी सारा समर्पण। समस्त ज्ञान त्यो बेला लीन भई ज्ञेय वस्तुमा, सर्वत्र ज्ञेय रूपैमा अवशिष्ट हुने त्यहाँ। त्यहाँ त्यही ज्ञेयलाई नै अधियज्ञ भनिकन भनिन्छ यी कुरा तस्मात् राम्ररी बुझ अर्जुन। सर्वज्ञ कृष्णले यस्ता भने जुन जुन कुरा त्यहाँ बुद्धिमान पार्थले सम्झे औ बुझे त्यसकालमा। सोधे श्री कृष्णले पार्थ सम्झ्यौ कि राम्ररी अब सुन। सुनि श्री कृष्णका वाक्य धन्य अर्जुन भो तब। पाउँछिन् तृप्ति आमाले देखेर तृप्त बालक, देखि शिष्य समाधान हुन्छन् श्री गुरु हर्षित। आमा बा गुरुले मात्र गर्दछन् अनुभूति यो, अरूले कल्पनासम्म सक्दैनन् गर्न के भयो। अर्जुनैका शरीरैमा धारा सात्विक भावका, आउनु पूर्व कृष्णैमा उठे लहर स्नेहका। ती भावलहरा यति थिए प्रबल केही गरे, रोकिन्नथे तथापि श्री कृष्णले वशमा गरे। कुनै प्रकारले बुद्धि गर्दै गइकन सुस्थिर, पाएको पूर्णतालाई सुगन्ध झैँ सबैतिर। अथवा अमृतैका ती लहरा मृदु सदृश, रसालको मलै वाक्य भन्न थाले जहाँ प्रिय। एक फेरा जहाँ माया जल्न थाल्दछ अर्जुन, त्यही अग्निमा त्यसैलाई जलाउने त्यसै क्षण। जुन ज्ञान हो स्वयं त्यो नै खरानी रूप भइदिने, पूर्णता यसरी त्यसमा अन्तत हुन्छ आउने। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। मैलाई जसले सम्झी अन्त्यमा देह त्याग्दछ, सन्देह छैन त्यो मेरै भावमा मिल्न आउँछ। जसले पनि अन्तैमा म सम्झी देह त्याग्दछ, मेरै साक्षात् स्वरूपैमा निशङ्क मिल्न पुग्दछ। सदा सर्वदा जसले मेरो अनन्य चिन्तन गर्दछन् तिनको फेरि हुन सक्दैन वर्णन। समग्रमा सबै हुन्छन् स्वरूप भगवानका, तीमध्ये जुनसुकै रूप भजियोस् साथ भक्तिका। भिन्न भिन्न तथा भिन्न अवतार निरन्तर, तिनका गुण औ नाम लीला चरित्र रूप र प्रभावादिका साथ गर्नु स्मरण कीर्तन। भगवद भक्तिको त्यसमै हुनु पूर्ण समर्पण। माता पिता तथा भाइ स्त्री पुत्र पति आर्थिक, ऐश्वर्य मान औ स्वर्ग नसम्झी अनि लौकिक। अन्तकालमा जसले भगवान याद गर्दछ, जुनसुकै देशकालैमा मरोस् तै पनि तर्दछ। जसलाई अधियज्ञ हो भनेर जुन वर्णन गरे मैले त्यसैलाई सम्झन्छ लोकले जुन। सुरु र आखिरीसम्म म नै मै हुँ निरन्तर, आफ्ना शरीरलाई ती सम्झन्छन् हो त्यही घर। देहका भित्र शून्यै छ पनि शून्य छ बाहिर, किन्तु ती ब्रह्मरूपैता त्यसमै बस्छन् सधैँभर। ब्रह्मानुभवका भित्र घरमा दृढ कक्षमा पसेर ब्रह्म बाहेक जान्दैनन् केही अरू त्यहाँ। भित्र बाहिर नै यस्तै हुन्छन् मद्रूप जो सदा। तिनको देह वस्त्रै त्यो थाहा नै हुन्न बदलिँदा। पञ्चतत्व शरीरै यो रहोस् खडा खसो सबा, गर्दैनन् तिनले फिक्री बुझी यथार्थ सर्वथा। अनुभूति त्यही तिनको नित्यता भाव पक्षमा बसी ब्रह्मत्व गङ्गामा नुहाई स्वच्छ भई त्यहाँ। समरस हुँदा हुन्छ निर्मल त्यो सबैतिर, मलको नाम मात्रै हो रहन्न भित्र बाहिर। कुनै जलाशयभित्र डुबेमा जलको घडा, सर्वत्र हुन्छ पानी नै पानी चौतर्फी नै खडा। दैव संयोगले फेरि घडा फुटोस् त्यहाँ तब, पानीको पनि के अन्त हुन सक्दछ त्यो पल। सर्पले काचुली फेर्दा देह त्याग्दछ के भन, लुगा फेर्दा त्यहाँ देह हुन्छ के परिवर्तन। नामरूपात्मकै देह होस् नष्ट यहाँ तर, ब्रह्म सद्वस्तुमा त्यसमा त्यो रहिराख्छ निरन्तर। देह आदि बिना आफै स्वस्व स्वरूपमा स्वतः, ज्यौंका त्यौं बसी नै राख्छ नभई भेद कथञ्चित। फेरि जो बुद्धि आफै नै ब्रह्मरस भइसक्यो, छिन्न भिन्न त्यही फेरि हुन सक्ला कि के कसो। देहावसानमा जसले यसरी म भनिकन, देह त्यागे ममै मिल्छ संशय छैन अर्जुन। सृष्टिस्थिति जगतको नै ईश संहार कारण, जीवदेखि पृथक किन्तु हैन त्यो बुझ अर्जुन। उपाधिरहितै हुन्छ स्वरूप ब्रह्मवस्तुको, साक्षात्कार हुनै पर्ने बोध हो त्यस तत्त्वको। मायारूपी उपाधिको गरिन्छ जब कल्पना, मायोपाधिक ब्रह्मैको नाम ईश्वर हो त्यहाँ। अविद्या रूप त्यो फेरि उपाधि कल्पना गरे, अविद्योपाधिक ब्रह्म भनिन्छ जीव त्यही गरे। ईश्वर जीवता फेरि औ परमार्थमा त्यहाँ, उपाधि मुक्त हुन्छन् ती किन्तु ईश्वरले यहाँ।
त्यही मायोपाधिद्वारा नै जगतको सृष्टि गर्दछ। मायोपाधि त्यसैको नै वशमा रहिराख्दछ। हुन्छ ईश्वर सर्वज्ञ, अल्पज्ञ हुन्छ जीव यो। अविद्योपाधि जन्जाल हुँदा अल्पज्ञ जीव भो। मायोपाधि भनिन्छ त्यो ब्रह्म सर्वज्ञ ईश्वर। अविद्योपाधि ब्रह्मै भो अल्पज्ञ जीव निर्भर। मायोपाधि हुँदाखेरि ब्रह्म सर्वज्ञ ईश्वर, अविद्योपाधिले भइगयो ब्रह्म अल्पज्ञ जीव। अन्ततः परमार्थैमा दुवै हुन् ज्ञ तिनी तथा। उपाधि सर्व अल्पले देखियो मात्र भिन्नता। उपाधि कल्पितै हो र मिथ्या हो सम्झ कल्पना। तस्मात् सर्वज्ञ को सर्व अल्प अल्पज्ञको यहाँ। सम्झी मिथ्या दुवैलाई त्याग्यो कि त्यसपछि स्वतः ज्ञ मात्र दुईटैतर्फ रहन्छ शेष पूर्णतः। ईश्वरत्व र जीवत्व हराउँछ स्वतः यहाँ त्यहाँ। सर्व र अल्प जुन बेला हरायो कि स्वभावमा ज्ञ तथा ज्ञ दुईटैमा रहन्न भेदको कुरा। एकत्व मात्र भन्ने यो ब्रह्मात्मैकत्व बोध हो। एकत्व भइसक्यो कि यो उही हो व्यर्थ भन्नु नै। अद्वैत मात्र सम्पूर्ण रस एक अखण्डमै। ती वेदका महावाक्य भित्रको गूढ चिन्तन एक रस अखण्डैमा गरेको प्रतिपादन। अनन्त छन् महावाक्य तिनमा तत्त्वमसि तथा अहं ब्रह्मास्मि यस्तै नै प्रज्ञानं ब्रह्म यो यथा। अयमात्मा ब्रह्म त्यस्तै महान यी चार वाक्यले समग्र नै समेटेका तत्त्वलाई यथार्थले। महावाक्य यिनै चार गर्दछन् स्पष्ट पूर्णतः। सर्वज्ञ ईश्वरै एवं अल्पज्ञ जीवनै स्वतः। एउटै हुन् भिन्नता तिनमा रत्ती छैन परस्पर। उपमा उपमेयै यी हुन्नन् त्यसपछि तत्पर। उपमा उपमेयैको हुन्न अस्तित्व त्यसपछि। ती आफै उपमा आफै उपमेय भएपछि। तत् तथा ब्रह्मको अर्थ उही सर्वज्ञ ईश्वर। प्रज्ञानम त्वम अहम को हो अर्थ अल्पज्ञ जीवर। अयमात्मा स्वयं त्यही हो अर्थ अल्पज्ञ जीवनै। अभेद कसरी फेरि शङ्का उठ्दछ भावमै। औ समाधान भावैको मायोपाधि यथार्थमै। अविद्योपाधिले गर्दा भन्यौ ज्ञ ब्रह्म तत्त्व नै। सर्वज्ञ अनि अल्पज्ञ जहाँ पंक्ति गर्यो त्यहाँ भेदको भिन्नता छेक्न पुग्नु छ गहिराईमा। सर्वज्ञ ईश्वरैको त्यो माया मिथ्या उपाधि हो। यो छैन ईश्वरै मात्र ज्ञ हो भन्ने बुझै कुरो। यस्तो कुरा भनिन्छ जो साधन तत्पदार्थको। उपाधिरहितै योग्य अन्तत तत्पदार्थ हो। अल्पज्ञ जीवको एवं अविद्या हो उपाधि त्यो। माया हो यो छँदै छैन, ज्ञ मात्र जीव शेष हो। ज्यादै मननीय प्रसङ्ग छ। यहाँ यस्तो कुरा बुझ्ने हो त्वं पदार्थ शोधन। उपाधिरहितै ज्ञ हो शुद्ध पदार्थ भइकन। उपाधिहीन त्यो ब्रह्म बोधगम्य यथार्थ यो। साक्षात्कार हुने योग्य त्यो निरुपाधि ब्रह्म हो। मायोपाधि छ जो ब्रह्म ईश्वर त्यही उपास्य हो। तथा ईश्वर त्यही ब्रह्म माया सहितको भयो। यसैबाट जगतको भो सृष्टि स्थिति तथा लय चलिरहन्छ। यही तथ्य कालको हो यही जय। सृष्टि स्थिति र संहार कारणत्व त ब्रह्मको तटस्थ लक्षणै हो यो बुझ्नुपर्ने स्वभावको। सच्चिदानन्दको रूप ब्रह्म स्वरूप लक्षण त्यही नै सम्झ हो नित्य शाश्वत औ सनातन। जे जस्तो होस् उपाधिको गर्दामा रूपकल्पना सच्चिदानन्दको रूप तद्वत नै त्यो हुने यहाँ। तस्मात् स्वरूप यो नै हो गर्ने स्वरूप बोध त्यो।
साक्षात्कार जहाँ गर्ने सनातन स्वरूप हो। सृष्टि स्थिति जगतको औलय जसबाट हुन्छ यो, जो सर्वगुणसम्पन्न पूर्ण सर्वविभूति हो। सर्वैश्वर्य सबै ज्ञान बलक्रियादिले यहाँ सम्पन्न सर्वशक्तिले सगुण ब्रह्मलोकमा। सगुणोपासनाबाट त्यसै नै ब्रह्मको यहाँ पाई प्रसाद मायाको पर्दा हट्दछ लोकमा। जन्म र सुख दुःखादि विक्षेप अन्त भइदिने, सर्व अनर्थ उच्छेद स्वतः नै हुन आउने। मायोपहित रूपैको सगुण ब्रह्म साधना हो षडैश्वर्य सम्पन्न भगवानको उपासना। उपासनाहरूमा यो सर्वोत्तम उपासना, यसबाटै जीव ब्रह्मैको एकत्व बोध भो यहाँ। जानु वा आउनु भन्ने कुरै रहन्न त्यसपछि, प्रारब्धको समाप्तिमा शरीर पात त्यो घडी। जहाँ एकत्व बोधैले ब्रह्मको प्राप्ति भइसक्यो, त्यसपछि ब्रह्म नै त्यो भो अभिन्न त्यस रूपको। तातेको पत्थरैमा नै पानी बुँद जहाँ पर्यो, बिलाएर स्वत त्यसमै त्यसकै रूप भइगयो। रूप प्राणादि संघात सूक्ष्म देह हराउँछ, बिलाउँछ त्यही यही नै सद्यो मुक्ति भनाउँछ। नभए जीव ब्रह्मैको अभेद भो बोध केही गरी, सद्यो मुक्ति हुँदै हुन्न त्यही ज्ञानाभावले गरी। अज्ञानी साधकैको त्यो सद्यो मुक्ति नभइकन क्रममुक्ति हुने हुन्छ चलिराख्छ यही क्रम। विराट हिरण्यगर्भ झैँ सोपाधि स्वगुणै जुन, ब्रह्म त्यही नै उपास्ने हुन् साधक जन अर्जुन। अर्चिरादि पथैद्वारा गति ऊर्ध्व हुँदै तहाँ त्यही साधन श्रेणीले पुग्दछन् ब्रह्मलोकमा। परमाक्षर त्यो ब्रह्म साक्षात्कार भयो भने सद्यो मुक्ति त्यहाँ आफै हुन्छ सम्मुख आउने। अध्यात्म यो भनेको त स्वभाव हो त्यसै गरी परा प्रकृति हो बुझ्नु यथार्थता तिरैसरी। उपाधिरहितै शुद्ध हो त्वं पदार्थ जीवमा, आत्मा वा देहमा बस्दा त्यही अन्तरात्मभावमा। परब्रह्म उसैलाई अध्यात्म भनियो तथा उपाधिरहितै शुद्ध हो त्वं पदार्थ जीवता। उपाधिरहितै जीव परब्रह्म उपाधि त्यो नभई भाव आफ्नै हो, तस्मात् आफै स्वभाव भो। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, हामी आगामी दिनमा फेरि यहाँहरू समक्ष राख्ने छौँ। आजलाई यो प्रसङ्ग यति नै।